आइजिपी थापासहित दुई एआइजीलाई प्रहरी मुख्यालयबाट यसरी बिदा गरियो। 30 वर्ष सेवा अवधि पूरा गरी प्रहरी महानिरीक्षक दिपक थापा तथा प्रहरी अतिरिक्त महानिरीक्षकद्वय सुदीप गिरी र टेकबहादुर तामाङ सेवा निवृत्त भएका छन्। बुधबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले शुभकामनासहित उनीहरूलाई विदाई गरेका हुन्। विदाई समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक दिपक थापाले आफ्नो सेवा अवधिमा नेपालको संविधान र प्रचलित कानुनले प्रदान गरेको जिम्मेवारीहरूलाई पूर्ण रूपमा इमान्दारी, पारदर्शी र निष्पक्षताका साथ निर्वाह गरेको बताए। कानुनी शासनको प्रत्याभूति दिलाउने, मानवाधिकारको संरक्षण, सम्मान एवं प्रवर्धन गर्ने, प्रमाणमुखी अनुसन्धानका साथै आम नागरिक र प्रहरी बीचको सम्बन्ध अझ सुदृढ बनाउन नेपाल प्रहरीको विधि र पद्धतिलाई अङ्गीकार गरेर सामूहिक भावना तथा भातृत्व भावका साथ जिम्मेवारी निर्वाह गरेको उनले दावी समेत गरे। सङ्गठनको संस्थागत विकासका लागि आन्तरिक सुदृढीकरण र शुद्धिकरण, प्रहरी कर्मचारीको वृत्ति विकास, कल्याणकारी सेवा सुविधाको विस्तार, प्रहरी कार्यमा प्रविधिको प्रयोग, समय सापेक्ष तालिम तथा नीतिगत सुधार मार्फत सङ्गठनलाई थप सक्षम, आधुनिक र व्यावसायिक बनाउन आफ्नो प्रयास सदैव केन्द्रित भएको थापाले बताएका थिए। प्रहरी महानिरीक्षक थापाले नवनियुक्त महानिरीक्षकलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका थिए। नवनियुक्त प्रहरी महानिरीक्षक अत्यन्तै साहसी, निष्ठावान र क्षमतावान व्यक्तित्व रहेको चर्चा गर्दै आफ्नो कार्यकालमा उनले सङ्गठनलाई थप नयाँ उचाइ दिने विश्वास समेत व्यक्त गरेका थिए। सङ्गठनको श्रीवृद्धिका लागि नवनियुक्त प्रहरी महानिरीक्षकलाई सबै प्रहरी कर्मचारीहरूबाट रचनात्मक सहयोग हुने विश्वास समेत उनले व्यक्त गरेका थिए। प्रहरी महानिरीक्षक थापाले आफ्नो नेतृत्वकालमा सहयोग पुर्याउने सम्पूर्ण प्रहरी अधिकृत तथा जवानप्रति आभार समेत प्रकट गरेका थिए। समारोहमा प्रहरी महानिरीक्षक दिपक थापाले आफ्नो कार्यकालमा सम्पादन भएका उल्लेखनीय कार्यहरू एवं प्रहरी सङ्गठनमा हाल सञ्चालनमा रहेका महत्त्वपूर्ण कार्यहरू समेटेर तयार गरिएको कार्य सम्पादन प्रतिवेदन नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई हस्तान्तरण गरेका थिए। नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक दिपक थापा लगायत वरिष्ठ प्रहरी अधिकृतहरूलाई कृतज्ञताको चिनो प्रदान गरेका थिए। सो अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले विभिन्न आरोह अवरोहहरू पार गरी सफलतापूर्वक आफ्नो सेवा अवधि सम्पन्न गरी सेवानिवृत्त भएका वरिष्ठ प्रहरी अधिकृतहरूलाई हार्दिक बधाई दिँदै सेवानिवृत्त जीवन सुखद रहोस् भन्ने शुभकामना समेत व्यक्त गरेका थिए। सेवानिवृत्त भएका वरिष्ठ प्रहरी अधिकृतहरूले सङ्गठनमा पुर्याएको योगदान अतुलनीय रहेको चर्चा गर्दै नेपाल प्रहरीको गरिमा अभिवृद्धिमा महत्त्वपूर्ण टेवा पुगेको तथा सेवानिवृत्तपछि पनि व्यावहारिक सल्लाह, सुझाव, परामर्श र पृष्ठपोषण प्राप्त हुने विश्वास समेत व्यक्त गरे। सङ्गठनमा विगतमा भएका असल अभ्यासहरूलाई नेपाल प्रहरीको आगामी रणनीति तथा कार्ययोजनामा समेटी निरन्तर अगाडि बढाउने प्रतिबद्धता समेत उनले व्यक्त गरेका थिए। कार्यक्रममा सेवानिवृत्त हुन लागेका प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी, प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले आफ्नो सेवा अवधिमा गरेका कार्यहरूको अनुभवसहितको धारणा राखेका थिए। समारोहमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रूपा थापा लगायत सङ्घका पदाधिकारीहरूलाई समेत विदाई गरिएको थियो। उनीहरूलाई भावना श्रेष्ठ खापुङले शुभकामनासहित विदाई गरेकी थिइन्। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूले समेत सेवानिवृत्त भएका आइजिपी लगायतलाई शुभकामनासहित विदाई गरेका थिए। परिवारसहित उनीहरूलाई स्कटिङ गरेर निवाससम्म पुर्याइएको थियो। अब खापुङले बिहिबार दर्जानी चिन्ह लगाएसँगै पदभार ग्रहण गर्नेछन्। बुधबार नै आइजिपी लगायतलाई गृह मन्त्रालयबाट गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीले पनि विदाई गरेका थिए। प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा र प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुख थिए। उनीहरू अवकाश भएसँगै बिहिबारदेखि सिआइबी सहित यी कार्यालयहरू पनि प्रमुखविहीन हुँदैछन्। यससँगै 4 जना एआइजीको दरबन्दी पनि रिक्त हुँदैछ।
2081 मङ्सिरमा डिआइजीमा बढुवा भएका सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विक एआइजी बढुवाको प्रतिस्पर्धामा छन्। उनीहरू 2053 सालमा राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएर पछि नेपाल प्रहरीमा आएका हुन्। उनीहरूसँगै भर्ना भएका सिद्धिविक्रम शाह यसअघि नै एआइजी भइसकेका छन्। उनी भावी आइजिपीको प्रतिस्पर्धामा छन्। तर बाँकी 4 जना भने यसपटक एआइजी बन्ने तयारीमा छन्। यीमध्ये सुशील सिंह राठौर प्रहरी प्रधान कार्यालयमै कार्यरत छन्। उमाप्रसाद चतुर्वेदी मध्य प्रदेशको प्रहरी प्रमुख छन्। हिमालय कुमार श्रेष्ठ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र डम्बरबहादुर विक सुदूरपश्चिम प्रहरी प्रमुख छन्। यस्तै कोशी प्रदेशका प्रहरी प्रमुख ईश्वर कार्कीसहित 5 डिआइजी पनि यसैपटक एआइजी बन्ने प्रतिस्पर्धामा छन्। उनीहरू 2081 पुस 26 गते डिआइजीमा बढुवा भएका थिए। ईश्वर कार्कीसँगै राजेन्द्र प्रसाद भट्ट, दिनेश कुमार आचार्य, अरुण पौडेल र गोविन्द थपलिया एकसाथ बढुवा भएका हुन्। राजेन्द्र प्रसाद भट्ट लुम्बिनी प्रदेश, दिनेश कुमार आचार्य गण्डकी प्रदेश र अरुण पौडेल बागमती प्रदेशको प्रहरी प्रमुख छन्। गोविन्द थपलिया प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा छन्। उनीहरूकै ब्याचका 3 जना भने एआइजी भइसकेका छन्। एआइजी दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी यही ब्याचका हुन्। खापुङ आइजिपीबाट अवकाश भएपछि उनीहरू नेतृत्वमा पुग्ने कसरत गर्दैछन्। यता यही ब्याचका 5 जनालाई भने यसै पटक एआइजी बन्न चुनौती देखिएको छ। उनीहरू 5 जना नेपाल प्रहरीमा 2054मा भर्ना भएका हुन्। 2053 सालका राष्ट्रिय अनुसन्धान विभागको टोलीसँगै डिएसपीदेखि एसएसपीसम्म बढुवा भएपछि त्यसपछि भने पछि परेका थिए। उनीहरूकै ब्याचका 3 जना र राष्ट्रिय अनुसन्धान विभागका 5 जनाले उनीहरूलाई छाडेका थिए। बाँकी 11 जना भने गएको जेठमा मात्रै डिआइजीमा बढुवा भएका हुन्। उनीहरू यसपटक एआइजीमा बढुवा हुने सम्भावना निकै कम छ। गत जेठमा डिआइजी हुनेहरूमा सुदर्शन प्रसाद कोइराला, विनोद घिमिरे, दिपेन्द्र जीसी, दीपक रेग्मी, माधव प्रसाद श्रेष्ठ, दिलीप सिंह देउबा, दीपक कुमार बस्नेत, ओमबहादुर राणा, जयराज सापकोटा, सञ्जीव शर्मा दास र सुरेन्द्रबहादुर गुरुङ छन्। यसपछि भने तत्काल नेपाल प्रहरीमा एउटा मात्रै एआइजी पद रिक्त हुनेछ। अबका प्रहरी महानिरीक्षक खापुङ आगामी कार्तिक 27 गते 30 वर्षीय सेवा अवधिका कारण अवकाश भएपछि एकजना एआइजी आइजिपी हुनेछन्। उक्त स्थानमा एकजना डिआइजीलाई बढुवा गरिनेछ। त्यसपछि भने तत्काल एआइजी रिक्त नहुने भएकाले पनि यी 9 जना अहिले नै एआइजी बन्न चर्को लबिङमा छन्। यसैबीच गोङ्गुबोबाट 9.5 किलो सुन र 4,25,50,000 नगदसहित पक्राउ परेका विनोद श्रेष्ठले आफू कहाँ प्रहरीका अधिकृतहरूले पनि सुन राखेर नगद लैजाने गरेको जिकिर गरेका छन्। मिटर ब्याजमा रकम लगाउने श्रेष्ठले आफ्नो घरमा छापा मार्न पुगेका प्रहरीहरूसँग यस्तो दावी गरेका हुन्। मङ्गलबार मध्याह्न सादा पोसाकका प्रहरीहरूलाई उनले सोधे, तपाईँहरू को? अनुसन्धान अधिकृतहरूले आफूहरू प्रहरी भएको बताएपछि उनले थपे, कुन दर्जा? त्यसपछि अधिकृतहरूले आफ्नो दर्जा बताए। अनि श्रेष्ठले भने, डिएसपीहरू त मकहाँ सुन राखेर पैसा लैजान्छन्। प्रहरीका अनुसार सुन धरौटीमा राखेर रकम लैजाने प्रहरी अधिकृतहरूको नाम चाहिँ श्रेष्ठले खुलाएका छैनन्। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, डिएसपीहरूले पैसा लैजान्छन् भनेर उहाँले भन्नुभयो, तर कसले भन्ने कुरा भन्नुभएको छैन। पुर्ख्यौली घर गोर्खा नगरपालिका 6 भएका श्रेष्ठले काठमाडौँ 26मा घर बनाएका छन्। सो घरमा उनी र पत्नी मात्र बस्छन्। मङ्गलबार प्रहरी छापा मार्न जाँदा 76 वर्षीय श्रेष्ठकी पत्नी गोर्खा गएकी थिइन्। उनको घरबाट प्रहरीले 4,25,50,000 नगद र 9.5 केजी सुन बरामद गरेको थियो। सम्पत्तिको स्रोत खुलाउन नसकेपछि श्रेष्ठलाई पक्राउ गरेर प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। अदालतबाट म्याद लिएर श्रेष्ठमाथि अनुसन्धान थालिएको राजस्व अनुसन्धान विभागकी उपमहानिर्देशक कृष्ण कुमारी श्रेष्ठले बताएकी छन्। उनले भनिन्, अदालतबाट म्याद लिएर हामीले प्रारम्भिक अनुसन्धान थालेका छौँ। चामलको बोरामा रकम प्याक गरेर राखेका श्रेष्ठले सुन धरौटीमा लिएर मिटर ब्याजमा रकम लगाउने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले उनले चर्को ब्याजमा रकम लगानी गर्ने गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। श्रेष्ठले आफ्ना छोराहरूको एडिबी नामको कम्पनी भएको बताएका छन्। सो कम्पनीबारे पनि राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको छ। प्रहरीले उनका छोरा राजकुमार श्रेष्ठले सञ्चालन गरेको कार्यालयमा पनि छापा मारेको छ। मङ्गलबार राति 9:30 बजेतिर काठमाडौँ 16 नयाँ बजारमा रहेको राजकुमार श्रेष्ठको कार्यालयमा प्रहरीले छापा मारेको हो।
राजकुमारले भाडामा लिएको फ्ल्याटमा छापा मारेर 90,000 नगद र केही सुनका गहना बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोराले बताएका छन्। राजकुमारको कार्यालयबाट प्रहरीले 5 थान छड्के तिलहरी, 9 गेडी, 2 थान बेरुवा औँठी र 1 थान लकेट बरामद गरेको छ। उनी फरार रहेका छन्। श्रेष्ठ बाबु छोराले नै एक प्रकारको काम गर्ने गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। उनीहरूकहाँ सुन पसलेहरू पनि सुन खरिद गर्न जान्थे। श्रेष्ठका 3 भाइ छोरा छन्, तीमध्ये राजकुमार जेठा हुन्।